पैसाले केटाहरू जम्मा गरेर पैसाले कार्यक्रम गरेर चल्दैन दुर्गा प्रसाई महोदय। तपाईसँग पैसा होला अथवा तपाईसँग करोड पैसा होला, अरबौँ खरबौँ पैसा होला, एउटा कुरा विचार गर्नुहोस्।
तपाईँले दुर्गा प्रसाईले जुन माहौल ठिक लाग्यो उनले त्यही माहौलमा प्रस्तुत गरे, तपाईँलाई चाहिँ के को आपत्ति भयो त?
के को माहौल भने यो दुर्गा प्रसाई डाँडे हो। राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको पार्टी अब चाहिँ खतरा रूपमा चाहिँ अब तिनै ठाउँबाट जित्छ र राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि आउँछ भनेर चाहिँ दुनियाँ गरेर एमालेको खोलेर चाहिँ भाषण गर्दैन। दुर्गा प्रसाई तपाईँले राम्रो सोध्नुहुन्छ? उहाँले के आठजनाको अझै पनि मसँग प्रुफ छ भन्नुहुन्छ। प्रुफ छ अरे ल्याएर देखाउनु पर्यो नि त। यदि 2 करोडको बार्गेन थियो भने घुस दिन्छु भने तपाईँ चाहिँ कुन चाहिँ राम्रो मान्छे हो र? दुर्गा प्रसाई राम्रो मान्छे हो? 2 करोडको घुस म दिन्न भने बार्गेनमा त ओके भनेको छ त, लाज लाग्दैन? अझ मैले केही गल्ती गरेको छैन, म दोषी हो भने भन्छ। रविलाई फसाउने यिनीहरू नि हुन्। के बुझ्नुभएको छ तपाईँले? रविलाई फसाउनेको म नाम भनिदिउँ? रविलाई फसाउने 4-5 जना यी ठुला गिरोह छन्। रविलाई फसाउने नामहरू तपाईँले पनि बुझिसक्नु भएको छ। जे पनि बोल्ने रवि लामिछानेलाई तिमीसँग के छ ल देखो, के छ तिमीसँग? तिमीले रेणुदाले मेयर भएर चितवनमा तिमीले के लछार पाटो लायो अहिलेसम्म? त्योभन्दा अगाडि तिमी सभासद पनि भएको होला सायद, के लछार पाटो लायो? यदि तिमीले राम्रो काम गरेको थियो तिम्रो पछाडि चितवनको जनता लाग्थ्यो त किन लागेन नि त अहिले? यहीँबाट पनि प्रुफ छ नि म कतिको चुकिरहेको छु भन्ने कुरो त्यो दिमागमा छैन रेणु दाहालको? यदि रेणु दाहालले राम्रो काम गर्छ देश चितवनमा राम्रो विकास गरेको थियो भने अहिले यतिको जनता किन चितवन?
तर चितवनमा दर्शकवृन्द नमस्कार, तपाईँलाई स्वागत छ। यति बेला देशभर रविको 2 करोड अडियो काण्ड अथवा रविको पार्टीको भन्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको 2 करोड अडियो काण्ड भाइरल भइरहेको छ। दुर्गा प्रसाईसँग अझै धेरै अडियोहरू बाँकी छन्, 8 करोडदेखि भनेर धेरै खुलासाहरू गरिरहेका छन्। कहिले ऋषि धमालाको तर्फबाट हुन्छ त कहिले विभिन्न मिडियाको तर्फबाट अडियो एकपछि अर्को गर्दै खुलासा भइरहेका छन्। कहिले भाइले बचाइदिनु पर्यो भनेर पनि फेरि माफी मागेको रहेको अवस्थाहरू पनि देख्न सकिन्छ। अब यो काण्ड एकपछि अर्को चर्किरहेका छन्, तर चितवनवासीले रविले मान्छे मारे पनि हामीले भोट दिन छोड्दैनौँ भन्ने कुरा पनि गरिरहेका छन्। अब यहाँ रहेर यो खास अडियो काण्डमा के हुन्छ, अब कस्तो कारवाही होला, यो साँचो हो कि होइन भन्ने कुराहरू तपाईँ सबैलाई जान्न चाहिँ एकदम चासो भइरहेको छ, हामी सबैलाई पनि भइरहेको छ। त्यही विषयमा रहेर आज हामी कुराकानी गर्दैछौँ हेन्सी रिदम छेत्रीज्यूसँग। सुरुमा चाहिँ हेन्सीजीलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँले यो 2 करोडको अडियो काण्ड सुन्नुभयो होला, के लाग्छ तपाईँको विचारमा यो अडियो काण्डबारे?
यो 2 करोड अडियो काण्डहरूको रवि लामिछानेलाई फसाउन गरिएको यो आन्तरिक एकदमै ठुलो चाहिँ यो के हो भने रविलाई फसाउन खेलिएको चलखेल हो।
हजुर,
यो 200% चलखेल हो, यो अरू केही होइन। यसमा यो दुर्गा प्रसाईदेखि लगायत यो रवि लामिछानेको जुन त्यो संसद छ ढाका कुमार श्रेष्ठ, उहाँलाई पनि प्रयोग गरेर चाहिँ रविलाई फसाउन गरेको यो ठुलो चलखेल, यो एकदमै ठुलो चलखेल हो। यति लेखेर राख्नु, यो अरू के
तपाईँले चलखेल भनेर किन भन्न सक्नुहुन्छ? त अडियोमा त खुरुखुरु मागेको देखिएको छ त।
चलखेलै हो। त्यही त त्यो संसदलाई प्रयोग गरिएर रविको संसदको पार्टी, रविको पार्टी पनि यस्तो रहेछ, रविको पार्टी यस्ता पनि संसद रहेछन् भनेर चाहिँ उसलाई प्रयोग गरेर उसलाई पनि चेट बनाउने, त्यहाँबाट जाहिरबाट बर्खास्त गर्ने, के अरे संसदबाट चाहिँ सबै निकाल्ने र रवि लामिछाने चाहिँ विरोध के नराम्रो बनाउने हिसाबले उसलाई प्रयोग गरेर बनाएको अडियो जस्तो लाग्छ मलाई। यो स्योर हो, भएको यही हो, अरू केही होइन। रविलाई फसाउन खोजेको फेरि पनि चुनावी माहौलमा आएर फसाउन खोजेका, स्वतन्त्र पार्टीले नजितोस् र रवि लामिछाने चितवनबाट हारोस् र रविका जुन अब सोडिङ वाग्ले, रमेश खरेल लगायत स्वतन्त्र पार्टीले कुनै पनि अहिले यो 3-4 ठाउँमा जति निर्वाचन हुँदैछ हो यहाँबाट नजितुन् र रविलाई चाहिँ सिद्धाउन गरेको ठुलो आन्तरिक चलखेल हो। तपाईँले के लाग्छ?
तपाईँले कसरी चलखेल भन्नुहुन्छ त?
स्योर।
अडियो त्यत्रो अडियो छ होइन, त अडियो कसरी चलखेल हुन्छ?
अरे बाबा सुन्नु ल, ठिक छ। यदि त्यो सभासदले हो, त्यो समानुपातिको सँग डाक्टर के थियो ढाका कुमार श्रेष्ठ, उहाँले गल्ती गरे हो भने उहाँले त साँच्चीकै बोली सुन्दाखेरि उहाँको आवाज नै हो जस्तो लाग्छ मलाई चाहिँ। र उहाँले भन्नुभएको छ मैले होइन मेरो आवाज चाहिँ एडिट गरेको भन्ने कुरा छ, त्यो पनि अनुसन्धानपछि आउला। यदि हो र चाहिँ उहाँलाई कानुनी कटघरामा लगेर चाहिँ कानुन अनुसार कारवाही गर्नुपर्छ। उहाँलाई चाहिँ साधारण सदस्य सहित राष्ट्रिय स्वतन्त्र पार्टीले निलम्बित गरिसकेको छ। त्यतिले मात्र उहाँलाई पुग्दैन, किनकि उहाँले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको इज्जतमाथि कालो धब्बा लाग्न खोजिराखेको छ। हो यस्ता व्यक्तिलाई यदि प्रमाण भेटियो भने, प्रमाणित भयो भने, उहाँकै बोलियो भन्ने कुरो अनुसन्धानपछि बतायो भने उहाँलाई कारवाही गर्नु जरुरी छ। योभन्दा बढी कडा कारवाही गर्नुपर्छ। र अनि यो छ नि, यो 2 करोड दिन्छु भने दुर्गा प्रसाई माफियाहरू लाज लाग्दैन? झापामा गएर चाहिँ आमा दिदी बाउ महिला दिदी पनि सबै जम्मा गरेर चाहिँ सारा भएका दुनियाँ मिडिया जम्मा गरेर चाहिँ अनि भाषण गर्ने, यस्तो गर्छु उस्तो गर्छु, ब्याज सर्को भयो, ब्याज नतिर्नु दुनियाँ गर्ने, ब्याङ्कको ब्याज तिर्न नसक्नेले 2 करोड चाहिँ म चाहिँ घुस दिन रेडी छु, म प्रिपेयर 2 करोड दिन्छु भनेर चाहिँ बोल्ने दुर्गा प्रसाई चाहिँ कहाँको राम्रो हो, कहाँको हो यस्ता माफियाहरू? मेडिकल कलेजको चाहिँ सञ्चालक भनेका छन्, के भनेका छन्?
तपाईँले अब के दुर्गा प्रसाईलाई गलत भन्न खोज्नुभयो?
किन गलत त हो नि, गलत त हो नि। यदि दुर्गा प्रसाई
माग्ने गलत कि दिने गलत?
सुन्नुहोस्, दुर्गा प्रसाई साँच्चीकै सही मान्छे थियो भने मसँग 25 लाखको पनि न्युज 24 चलाउँदा रविका साथी लगायतका रविहरूले चाहिँ मागेको कुराहरू भनेर जुन अस्ति प्राइम टाइम टेलिभिजन गएर बोल्नु हो नि, अनि रवि लामिछाने पार्टीमा आउनुभन्दा अगाडि न्युज 24 कार्यक्रम चलाउँदै बेलामा त्यही बेला यो कुरा किन नल्याएको बाहिर, के खोयाएर बसेको? अनि रवि लामिछानेको पार्टी स्थापना भएर रवि लामिछाने स्वतन्त्र पार्टीको चाहिँ अब चाहिँ के स्वतन्त्र पार्टी चाहिँ अब खतरा रूपमा निस्किने भनेर रविलाई सकुनालाई यो अडियो चाहिँ छ भनेर दुर्गा प्रसाईले चाहिँ मसँग यस्ता प्रुफ छ भनेर दुर्गा प्रसाईलाई चाहिँ टेलिभिजन गएर खोक्ने लाज लाग्दैन दुर्गा प्रसाईलाई? कहाँको दुर्गा प्रसाई? हँ, पैसाले केटाहरू जम्मा गरेर पैसाले कार्यक्रम गरेर चल्दैन दुर्गा प्रसाई महोदय। तपाईसँग पैसा होला अथवा तपाईसँग करोड पैसा होला, अरबौँ खरबौँ पैसा होला, एउटा कुरा विचार गर्नुहोस्।
जस्तो अहिले दुर्गा प्रसाईले जुन माहौल ठिक लाग्यो उनले त्यही माहौलमा प्रस्तुत गरे, तपाईँलाई चाहिँ के को आपत्ति भयो त?
के को माहौल भने यो दुर्गा प्रसाई डाँडे हो। राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको पार्टी अब चाहिँ खतरा रूपमा चाहिँ अब तिनै ठाउँबाट जित्छ र राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि आउँछ भनेर चाहिँ दुनियाँ गरेर एमालेको खोलेर चाहिँ भाषण गर्दैन दुर्गा प्रसाई। तपाईँले राम्रो सोध्नुहुन्छ? उहाँले के आठजनाको अझै पनि मसँग प्रुफ छ भन्नुभएको छ, प्रुफ छ अरे ल्याएर देखाउनु पर्यो नि त। यदि 2 करोडको बार्गेनिङ थियो भने घुस दिन्छु भने तपाईँ चाहिँ कुन चाहिँ राम्रो मान्छे हो र? दुर्गा प्रसाई राम्रो मान्छे हो? 2 करोडको घुस म दिन्न भने बार्गेनिङमा त ओके भनेको छ त, लाज लाग्दैन? अझ मैले केही गल्ती गरेको छैन, म दोषी हो भने भन्छ। रविलाई फसाउने यिनीहरू नि हुन्। के बुझ्नुभएको छ तपाईँले? रविलाई फसाउनेको म नाम भनिदिउँ? रविलाई फसाउने 4-5 जना यी ठुला गिरोह छन्, रविलाई फसाउने नामहरू तपाईँले पनि बुझिसक्नु भएको छ। यिनीहरूले भित्र सेटिङ गरेर फसाउनु ठुलो गिरोहलाई आएछ रविलाई सिधाउन। अब यस
तर दुर्गा प्रसाईले त्यसभन्दा अगाडि राष्ट्र राष्ट्रियता भन्दै धेरैको पुरै माग सम्बोधन गर्दै हिँडिरहेका थिए, राजालाई सडकमा लिएर आयो, तिनले चाहिँ यस्तो गलत
के को राष्ट्र, कहाँको राष्ट्र, के को राष्ट्र राष्ट्रिय त? राजा लहर एउटा चाहिँ राजा लहर चौरमा लहर राजालाई निम्तो गरेर राजाको पारा सरकारलाई भाषण गरेर लाउँदैमा दुर्गा प्रसाई नेपालको हिरो होइन क्या, बुझ्नुभयो नि? लाउन हजुर कार्यक्रम आइदिनमा खुट्टा ढोग्यो होला गएर पारा राजाको सन्तान गरेर कार्यक्रम उपस्थित भएको त्यो भिडियो हामीले देख्या हो होइन? त्यो गर्दैमा कोही पनि राष्ट्रको हिरो हुँदैन क्या। दुर्गा प्रसाईको यति कुरा छ, पैसा छ, पैसा छ, यिनीहरूको पछाडि गुन्डा छन्, गुन्डा गर्दैछ, यिनीहरूको पछाडि धेरै ठुलो चल खेल्ने मान्छे, यिनीहरूले चाहिँ फस्ने यिनीहरूको गिरोह नै सस्तो मलाई लाग्न थाल्छ कि फटा यिनीहरू।
तर तिनको पछाडि त मिडियाहरू पनि तपाईँले भनेर हुन्छ, तपाईँले फटा भनेर हुन्छ,
किन हुँदैन, किन हुँदैन, किन हुँदैन? रवि लामिछाने सिद्धाउनु खोज्ने यिनीहरूको अनि यिनीहरूसँग चाहिँ के प्रमाण छ त?
प्रमाण छ।
हँ, यिनीहरूले के गर्यो भने ठ्याक्कै सुन्नु, ठ्याक्कै के गर्यो भने त्यो जुन सभासद छ त्यो ढाका कुमार श्रेष्ठलाई चाहिँ यिनीहरूले सेटिङमा मलाई ढाका कुमार श्रेष्ठले आफै बोलेको रच भने स्वत सक्यो त्यो मान्छे, सक्यो त्यो मान्छेको राजनीतिक करियर त सक्यो।
अडियो त अहिलेको जमानामा अडियो चेन्ज गर्न मिल्छ भन्छ, तर डिट्टो अडियो बनाउनु त मिल्दैन नि त।
दुर्गा प्रसाई कतिको चाहिँ नराम्रो मान्छे रहेछ नि सुन्नु न, त्यत्रो चाहिँ डिल 2 करोडको डिल गरेर बार्गेनिङ गरेर स्क्रिनले भिडियो रेकर्ड गरेर अडियो रेकर्ड गरेर राखेर अहिले आएर देखाउने, यदि साँच्चीकै राम्रो मान्छे थियो भने यो मान्छेले मलाई यस्तो भनेर तुरुन्तै चाहिँ मिडियामा सोसियल मिडियामा ल्याएर नेपाली जनताको सामु चाहिँ छर्लङ्ग पार्दै गए, त्यही बेलामा दुर्गा प्रसाई हिरो हुन्थ्यो होला क्या। अनि अहिले आएर चुनावी माहौलमा किन देखाए त? उनीहरूको टार्गेट नै के छ कि रवि लामिछानेलाई सकाउने।
यस्तो होला नि त। अहिले सुन्नु न, अहिले दुर्गा प्रसाईको पनि के होला भन्दाखेरि सोच, मान्छेले गलत मान्छेलाई चाहिँ भोट नहालुन् भन्ने होला नि त, होइन र? त्यही भएर देखायो होला होइन।
अनि रवि लामिछाने गलत मान्छे हो?
रवि लामिछाने होइन त, रवि लामिछानेको पार्टीमा रहेका रवि लामिछानेले गरेको काण्ड त होइन त्यो, होइन? रवि लामिछानेले मागेको पनि होइन, उसको नाम लिएर पो अरूले मागिरहेछन्। तर त्यहाँ रहेका केही झिङ्गाहरू छन्, ती झिङ्गाहरू त साइड लाउनुपर्छ नि, किनकि सबैको पार्टीमा राम्रो मान्छे मात्र हुन्छ मान्छे।
ठिक छ त। यदि यही case Nepali Congress, Nepal communist party, माओवादी लगायतका अरू दलका कुनै पनि सभासदले 2 करोडको बार्गेनिङ आएको भए ढापछोप लाएर त्यही सभासदलाई भित्रभित्रै गुम्स्याएर राखेर चाहिँ सबै केस डिसमिस गर्थे। गोकुल बास्कोटाको 70 करोडको काण्ड आएको होइन, 70 करोडको अडियो लिक हुँदा पनि गोकुल बास्कोटालाई पार्टीले केही पनि गरेन त, निलम्बन पनि गरेन त। अहिले त स्वयं गोकुल बास्कोटा फेरि चुनावबाट चाहिँ सभासद भएर चाहिँ फेरि अहिले चाहिँ संसद भएर ब्रुक ब्रुक उफ्रिनुहुन्छ त गोकुल बास्कोटा। ल यदि गोकुल बास्कोटालाई केही गर्न सक्यो त? गरेन नि। तर रवि लामिछाने त एउटा कुनै त्यो कारण के एउटा रङ पत्ता लगाउने बित्तिकै अडियो काण्ड लिक हुने बित्तिकै तुरुन्तै रवि लामिछानेको लागि चाहिँ त्यो चाहिँ ढाकाको बास्कोटालाई चाहिँ साधारण सदस्य सहित निलम्बित गरे हो किन? अनि स्वतन्त्र पार्टीले त्यही भयो नि गर नि, अरू पार्टीले के अरू? अरूले त यहाँ हत्या, हिंसा, बलात्कारी, घुसखानी, करोडमा मुछिएका मान्छेलाई आफ्नो पार्टीको नेतामा भित्रभित्रै सेटिङ मिलाएर चाहिँ पावर र सोर्स र फोर्स लगाएर चाहिँ पार्टीमै राखेर अझै पनि संसद बनाएको छ। ज्वलन्त उदाहरणको लागि गोकुल बास्कोटा लिनुहोस्। अनि रवि लामिछानेलाई अब त स्योर जित्ने हो झन्, थाहा छ तपाईँलाई? किनकि यदि उसलाई निलम्बित नगरे भए त स्वतन्त्र पार्टीमाथि मान्छेले नकारात्मक रूपले हेर्थे।
तर तपाईँको कुरा सुन्दाखेरि होइन, जस्तै जनमानसमा अहिले के छ भन्दाखेरि रविकै अन्धभक्त झोलेहरू भयो धेरै भयो भन्नुहुन्छ भन्छ नि त।
छ नि त राम्रो मान्छेको अन्धभक्त झोले हुँदैन, राम्रो मान्छेको सपोर्ट गर्दैन। मैले पनि रविलाई सपोर्ट बोलेको छु, मलाई पनि रवि लामिछानेको अन्धभक्त झोले नै भन्लान्। त्यो तिमीहरूको दिमागमा जे खटाउँछ त्यही बोल्न सक्छौ, त्यो पाइन्छ, अधिकार हो। एउटा कुरा विचार, तिमीहरू पार्टीको खोलेर पार्टीबाट 2-4 हजार लिएर खाएर बोल्ने नुन तेललाई पार्टीसँग गुहार गर्ने, पार्टीको चाकाडी गर्ने, नेपाल यो भ्रष्टाचार नेताको चाकाडी गर्ने यस्ता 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 झोलेहरूलाई पनि म के भन्न चाहन्छु भने विचार गर। यो देशले असल कार्यकर्ता, असल नेता खोजेको छ, देशलाई विकास गर्ने काम गर्ने नेता खोजेको छ। त्यो भनेको एउटा रवि लामिछाने लगायतका स्वतन्त्र पार्टीका हेडा एउटा कुहिएको आलु देखिहाल्यो। यो ढाका कुमार श्रेष्ठ, मलाई लाग्छ यो ढाका कुमार श्रेष्ठको यो त्यो अडियो चाहिँ रियलै हो। त्यो उहाँले भन्नुभएको छ कि एडिट होइन, उहाँको त अन्तर्वार्ता दिने शैली होइन, उहाँको अनुहार चेक गर्नुहोस् होइन। मा कसम यस्तो भर दिएको छ कि एकदमै क्या डराइ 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 बोलेको छ क्या। उहाँलाई थाहा छ कि उहाँले आफैले बोले हो, तर यो कुरा साँच्चीकै बाहिर आयो, अब मैले होइन भने त अलिअलि पन्छिन सक्छु भनेर अलिकति मिलाउनु खोज्छ। त्यो उहाँकै अडियो हो र रवि लामिछाने पार्टी सुध्रिनुको उहाँ पनि हो, उहाँलाई निकालिसकेको छ र फेरि त्यस्ता मान्छेलाई कानुन अनुसार कारवाही हुनुपर्छ। र यो दुर्गा प्रसाईदेखि लगायत यो घुस दिन्छु भन्ने करोड करोडका बारेमा यी ब्याङ्कमा अथाह पैसा राखेर चाहिँ सोसल मिडियामा चाहिँ टेलिभिजनमा गर्ने, त्यसपछि गएर मिडिया जम्मा गरेर अन्तर्वार्ता दिएर चाहिँ एउटा सस्तो लोकप्रियताकै बोल्ने यस्ता चाहिँ नेताहरू, यस्ता पार्टीका खोल्ने झोलेहरू, यस्तालाई ठुलो कुरा गर्नेहरूलाई यिनीहरूमाथि अनुसन्धान हुनु जरुरी छ। दुर्गा प्रसाईसँग पनि अनुसन्धान गर्नुपर्छ हो। त्यो के अरे ढाका कुमारलाई पनि अनुसन्धान गर्नुपर्छ।
दुर्गा प्रसाईले त अझै धेरै अडियो छन्, मैले अझै के के पर्दाफास गर्छु भनेर।
अनि अडियो छ, उहाँले कुन चाहिँ ल्याउनु भयो त? ल यो पछि कुन ल्याउनु भयो त? देखाउनु नि त, लेखाउनु त अडियो छन् भने त्यो त ओहो ओहो दुर्गा प्रसाई त खतरा पो रहेछ त, योसँग त बवाल प्रुफ रहेछ भने त नेपाली जनताले त्यो भन्छन् भनेर मसँग अडियो छ, 8 जनाको अडियो छ भन्नुभएको छ होइन।
सेकेन्ड अडियो त आयो त, मेरो दाइलाई बजाइदिनु पर्यो भयो भने भाइले रिक्वेस्ट गरेको।
तपाईँलाई लाज लाग्दैन दुर्गा प्रसाईजी? तपाईँ कस्तो मान्छे, तपाईँलाई थाहा छैन घुस दिने लिने दुवैलाई चाहिँ ऊ हुन्छ भन्ने कुरो थाहा छैन कि थाहा छैन? तपाईँ आदर्शका कुरा गर्नुहुन्छ, पोलिटिक्सका कुरा गर्नुहुन्छ, देश विकासको कुरा गर्नुहुन्छ, ब्याङ्क लोनको कुरा जोड्नुहुन्छ, तपाईँले के गर्नु? तपाईँले के गर्नुभयो? म त उहाँलाई चिनेको थिएन, हिजो अस्ति भर्खर त आएको नि यो मिडियामा होइन, न त दुर्गा प्रसाई को के थाहा थिएन। त्यही पनि तपाईँले दुनियाँ मिडिया जम्मा गरेर चाहिँ स्टेजमा गएर भाषण गरेर चाहिँ यस्तो उस्तो राजा आए, केपी ओलीले भन्थे राजा आउँदैन, ए दुनियाँ गरे, भाषण गरेर कोही ठुलो हुँदैन क्या। 2-4 हजार त जनता त म पनि सडकमा जम्मा गर्न सक्छु क्या, दसौँ हजार त अहिले मेरो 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 पछि पनि छन् क्या, बुझ्नु भएन? म चाहिँ मञ्चमा गएर चाहिँ त्यो 2-4 हजार खर्च पानी फाल्दैन, यहाँ लाखौँ जनता मैले सडकमा जम्मा गरेर चाहिँ म भाषण गर्न सक्छु कि म यो देशको नेता हो, मलाई सपोर्ट गर्नुहोस् भन्दै। दुर्गा प्रसाईको त्यही ट्रेन हो, मिडिया जम्मा गर्ने, टेलिभिजनका मेरो साथीहरू बोलाउने, त्यसपछि गएर चाहिँ स्टेजमा जाने, भाषण गर्ने, पुरै त्यो किनेका भाडाका मान्छेहरू लगेर चाहिँ स्टेजमा गएर त्यो मञ्चमा देखाएर ओहो दुर्गा प्रसाई क्रेज भनेर चाहिँ एउटा नेपाली जनतामा चाहिँ एउटा चाहिँ सकारात्मक प्रभाव पार्ने टार्गेट उहाँको हो। त्यो टार्गेट तपाईँको फ्लप भइसकेको छ, लेखेर राख्नुहोस्।
जस्तो कि अब त चितवन रवि लामिछानेले त प्रचण्डकी छोरी रेणु दाहालले पनि 4-4 वटा श्रीमती बिहे गरेको भनेर भन्यो नि त।
मलाई सोध्न मलाई ठ्याक्कै कस्तो ठ्याक्कै सम्झनु है, यो रेणु दाहाल छ नि, हार्न चुनाव हार्न थालेपछि माओवादीसँग साँठगाँठा जाल झिर्काएर बुथ कब्जा गरेर मेयर र सभासद हुने रेणु दाहाल, यस्ता यस्ता फोकटिया यस्तो यस्ता नेताहरू होइन रवि लामिछाने किन पछि लागेका छन् थाहा छैन। सबै रवि लामिछाने एउटा महिला सहित महिला दिदी पनि सबै रवि लामिछाने पछि लागेका छन्। जे पनि बोल्ने रवि लामिछाने तिमीसँग के छ ल देखो के छ तिमीसँग? तिमीले रेणु दाहालले मेयर भएर चितवनमा तिमीले के लच्छार पाटो लायो अहिलेसम्म? त्योभन्दा अगाडि तिमी सभासद पनि भएको होला सायद, के लच्छार पाटो लायो? यदि तिमीले राम्रो काम गरेको थियो तिम्रो पछाडि चितवनको जनता लाग्थ्यो त किन लागेन नि त अहिले? यहीँबाट पनि प्रुफ छ नि म कतिको चुकिरहेको छु भन्ने कुरो त्यो दिमागमा छैन रेणु दाहालको। यदि रेणु दाहालले राम्रो काम गर्छ देश चितवनमा राम्रो विकास गरेको थियो भने अहिले यतिको जनता किन चितवनको पछाडि?
तर चितवनमा मेयर भएर त रेणु दाहालले राम्रै काम गरेछिन्, बाटो पिच गरेछिन्, राम्रै कामहरू गरेछिन् भनेर धेरैले भन्छन् त।
अनि राम्रो काम गरे भए यत्रो जनता रवि लामिछानेको पछाडि किन लागे त? रेणु दाहालले राम्रो काम गरेको छ रेणुकै पछाडि लाग्दैन किन लागे त? खोइ त।
होइन, अहिले त रेणु उठेछैन नि त चुनावमा, अहिले त रवि उठेछ नि त।
अनि रेणु उठे पनि ल रेणु उठे पनि के भन्थ्यो अरे रवि लामिछानेको विरोध त गर्न सक्थ्यो नि त चितवन जनताले। रवि लामिछाने काम छैन, हाम्रो रेणुले सपोर्ट गर्छ, हामी रेणुलाई सपोर्ट गर्छौँ भनेपछि माओवादीलाई भोट दिन्छु भनेर रेणु उठ्नुपर्छ र भने माओवादी को उठेको छ अहिले? माओवादीलाई सपोर्ट गर्न सक्छ नि त, रेणुलाई सपोर्ट गर्नु माओवादीलाई सपोर्ट गर्नु एउटै होइन र, रेणु माओवादीको मान्छे होइन र हो। अनि किन चाहिँ अहिले चाहिँ सबैजना चाहिँ माओवादी काङ्ग्रेस सबै छोडेर चाहिँ चितवनको जनता चाहिँ रवि लामिछानेको पछि लागेका छन् त? दिमाग छैन क्या हो? कमन सेन्स लाउन आउँदैन रेणु दाहाललाई? मलाई जनताले कुन रूपमा हेर्छन् थाहा छैन, त्यो दिमागमा आउँदैन क्या हो? ठुला कुरा गर्ने। अरे चार चारवटा स्वास्नीको पऱ्यो, मर्दाको छोरो 20वटा ल्याउँछ रेणु दाहाल, 20वटा ल्याउँछ, बुझ्यौ?
तर धेरैले यो 2 करोड अडियो काण्ड आएपछि धेरैले के भन्यो भन्दाखेरि दुईवटा राजधानी, दुईवटा श्रीमती, दुईवटा पासपोर्ट।
अनि दुईवटा श्रीमती ल्याउन पाउँदैन भने नेपालमा यार मर्द 20वटा ल्याउँछ। उसले के चाहिँ अर्काको श्रीमती भगाएर ल्यायो र? सर्वसहमतिमा सबैसँग चाहिँ कानुन अनुसार ल्याएको छ, कसैको श्रीमती पहिला ल्यायो र? चारवटा के चाहे 10वटा गर्छ रवि लामिछाने बिहे। स्वास्नीसँग के को सम्बन्ध यिनीहरूको? स्वास्नीको कुरा श्रीमतीको फ्यामिली कुरा जोड्नुपर्छ, रेणु दाहालले त्यो कुरा बोल्नुपर्छ। एउटा चितवन महानगरपालिकाको मेयर भएर यो कुरा जोड्न सुहाउँछ? मलाई जनताले कुन रूपमा हेरेको छ, मैले के बोल्नुपर्छ नि थाहा छैन। दिमागमा के रेणु दाहालको दिमागमा के राम्रो छैन क्या हो? के बोल्या त्यो?
यो रेणु दाहाल भन्ने मान्छे किन चम्केको चुमुक चुमुक? अझ हिजोको केसले चाहिँ अलिकति आड पाएछन् होइन, चुमुक चुमुक भए। मैले हेरेँ क्या टिकटकमा भाषण पनि, चार चारवटा स्वास्नीको पहिरे ल्याउँछ त, स्वास्नी ल्याउँछ सक्ने ल्याउँछ, तिमीलाई डाल लाग्यो, तिमी पनि डाल लाग्छ भने जाउ न यार, अरूलाई किन डाँट गर्छौ? स्वास्नी ल्याउनै ल्याउँछ, ठुलो कुरा गर्ने र रवि लामिछानेले हेपेर बोल्ने, डाउन गरेर बोल्ने, यही एउटा मेयर भएर बोल्ने तरिका त्यही हो। अनि दुर्गा प्रसाईको, यो दुर्गा प्रसाईको बोल्ने सोमत छ, मेरो ल ठिक छ, मेरो नहोला म स्वीकार्छु, म ठाडो बोल्ने मान्छे हो, बोल्ने सोमत छ। दुर्गा प्रसाईले त्यो एउटा कुन चाहिँ मान्छेलाई थर्काएर छ, तेरो आमालाई तिर्छ बाउले, तेरो बाउले तिर्छ ऋण। उहाँ एउटा हस्पिटल के गर्थ्यो अरे चाहिँ 2 लाख है 2 करोड कति के कुरा आएको रहेछ होइन, अनि सितैमा आएको तेरो बाउले तिर्छ तेरो आमाले तिर्छ, एज दुनियाँ बाबाको नाम चाहिँ दुर्गा प्रसाई यो कस्तो मान्छे हो, बोल्ने सोमत छैन। पैसा हुँदैमा हिरो बन्दैमा सोसियल मिडियामा मिडिया जम्मा गरेर स्टेजमा भाषण गर्दैमा कोही हिरो हुँदैन। दुर्गा प्रसाईजी के बोल्या त्यो, मलाई उहाँको बोल्ने शैली पनि मन नपऱ्यो क्या, सुनेकै रिस उठ्ने। हुन त मेरो पनि कसैलाई सुनेकै रिस उठ्न सक्ला होइन। ए तेरो आमाले तिर्छ तेरो बाउले चाहिँ तँ को सोही त कहाँ हो सोही तँलाई ठाउँको त विप्लवको छोरासँग पनि उहाँ दुर्गा प्रसाईले उ गरेर चाहिँ क्या, झगडा गरेर चाहिँ क्या फोनमा
तर सबै मिडियाहरू त दुर्गा प्रसाई अघि लाग्दाखेरि अघि लाग्यो, पछि लाग्दाखेरि पछि पछि गए, कता कता पछाडि पछाडि हिँड्यो नि त फेरि।
लगाइहाल्छ नि, पैसा दिया हुन्छ कि नलाने, को ठुलो कुराहरू। मिडिया सबै मिडियालाई भन्दिनँ क्या म, कुनै कुनै मिडियाहरू पैसा दिएको छ
अहिले फेरि तिनै मिडियाहरू रवि दाई, दाई भाइ हामी दुई भाइ भन्दै नाच्दै अघि पछि हिँडिरहेका छन्।
हो, त्यस्ता मिडियालाई फेरि झोले मिडिया भन्छ। ती दैचुरे जसले दुई चार पैसा हातामा दिन्छ, जसको सरकार आयो अब यसको सरकार अब यसकै सपटा बच्यो भने भोलि हामीलाई के भनेर हेर्छ भनेर चाहिँ जहाँ खाना पाए ती पल्किने ती हिँड्ने यस्ता झोले मिडियाहरूलाई चाहिँ नेपालमा म चाहिँ त्यस्ता मिडियालाई मिडिया भन्दिनँ, सबै मिडियालाई भन्दिनँ, कुनै त्यस्ता झोले मिडिया छन् त्यस्ता मिडियालाई कुनाहरू। अब यो अडियो लिक गर्ने मिडियाको त को मलाई चाहिँ थाहा छैन है सिधै कुरो। यो मिडिया अडियो यो पक्कै पनि मिडियाबाटै लिक भयो नि त, दुर्गा प्रसाईको थ्रोबाट मिडियाबाट लिक भयो नि त, यो मिडियाहरूको त यहाँ त रविलाई सिद्धु नगरेको लिक गरेको हुने यस्ता मिडियाहरू, प्रचण्डको खोल ओर्ने हो, दुर्गा प्रसाईको खोल ओर्ने, केपी शर्मा ओलीको खोल ओर्ने, केपी शर्माको चाकरी गर्ने, दुर्गा प्रसाईको चाकरी गर्ने, अनि त्यसपछि आएर रवि लामिछाने खराब भन्दै यस्ता न्युजहरू सम्प्रेषण गर्ने, यस्ता यस्ता पार्टीमा बिग्ने सोर्स र फोर्स छ भन्दै म पत्रकार हुँ भन्दै यस्ता झोले मिडियाहरूको कुरा नगर्नुहोस् क्या तपाईँ, बुझ्नुभयो नि। पत्रकारिता गर्नेले पार्टीको कहिले पनि खोल ओर्दैन, निष्पक्ष ढङ्गले पत्रकारिता गर्नुभयो, चाहे रवि लामिछाने चाहे सबैको बारेमा लेखोस् न, रवि लामिछाने मात्रै खोइरो खन्ने
अब त चितवनवासीले मान्छे मारे पनि हामीले रविलाई भोट हाल्छ भनेका छन्। यो त अराजक भनाइ भएन। यस्तो मान्छे मार्दैमा चाहिँ कसैलाई भोट हाल्न पाइन्छ? हामी चाहिँ अब पहिला चाहिँ प्रचण्डलाई गाली गर्ने, यति मान्छे मारे यहाँ भनेर, अहिले चाहिँ चितवनवासीले मान्छे मारे पनि भोट हाल्छ भन्ने चाहिँ तपाईँलाई कतिको जायज लाग्छ यस्तो भन्नु?
हाल्छ नि त। चितवनवासी चितवनका जनताले छ नि रवि लामिछानेमाथि विश्वास गरेका छन्, आस्था राखेका छन्, उसलाई थाहा, रवि चितवनको जनतालाई यो थाहा छ कि रविले जिताउनु चितवनमा केही न केही परिवर्तन आउँछ भनेर।
तर आस्था राखेको छन्, विश्वास छ। 32 दिन गृहमन्त्री हुँदा त उनले केही पनि नापेनन् भन्छ नि त कोही कोही।
अनि 32 दिनमा के काम हुन्छ त? यहाँ 5औं वर्ष चाहिँ 10औं वर्ष 15 वर्षदेखि चाहिँ गृहमन्त्री र प्रधानमन्त्री पड्काउँदै आएका नेताहरूले त केही लछारपाट केही ख्याच्न सकेका छैन। रवि लामिछानेले चाहिँ 30 दिनमा के गर्ने? के गर्ने? यहाँ छ सुन्नु, केपी शर्मा ओलीले केपी शर्मा सुन्नु
एक महिना त इनफ टाइम हो नि त गृहमन्त्रीलाई गर्नको लागि। साना साना कुराहरू जुन देखिने कुराहरू त गर्न सकिन्थ्यो।
अनि गरिरहेको थियो त पासपोर्टको विषयलाई चाहिँ रवि लामिछानेले चाहिँ त्यहाँ लाइन बस्ने लगायत हरेक कुरामा चाहिँ सुधार गर्दै आएको थियो। एक महिना के काम हुन्छ यार? हामीले त एउटा हामीले पनि केही काम गर्न सक्दैनौँ, एउटा केही एउटा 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 चाहिँ केही एउटा घर बनाउनु पर्यो भने त एक महिनामा के एउटा चाहिँ एउटा जग राख्नु त टाइम लाग्छ भने एउटा प्रदेशको चाहिँ विकास गर्ने कुरा हो। एउटा चाहिँ एक महिना गृहमन्त्री हुँदा पनि केही हुन्छ? प्रचण्डले केपी शर्माले 9 महिना 10 महिना 2 वर्ष 3 वर्ष प्रधानमन्त्री त केही लक्षणबाट लाउन सकेको छैन। रवि लामिछानेले एक महिनामा के गर्छ? 6 महिना 7 महिना काम गरेर चाहिँ मन्त्री भएर रवि लामिछाने गृहमन्त्री भएर रवि लामिछाने केही नगरे अब रवि लामिछाने औँला आउँथ्यो यत्रो महिना हुँदा नि केही गरेन भनेर होइन। अनि बालेन शाहले पनि चाहिँ फोहोर सफा गर्छु भनेर कत्रो चाहिँ ट्रेन ल्याउनु भयो हो। उहाँले अहिले पनि 1 वर्षभन्दा बढी हुन लागेन, उहाँले अहिले पनि पूर्ण रूपमा काम सबै काम गर्न सक्नु भएको त छैन नि, किनकि उहाँलाई पनि बिगार्ने मान्छे छन् कि उहाँलाई पनि सकुन खोजिरहेको छ नि त होइन। 6-7 महिना अब केही गर्न सकिरहेको छैन, उहाँले बिस्तारै बिस्तारै फोहोरलाई उ गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ। उहाँले पनि बालेन शाहले चाहिँ पूर्ण रूपमा कामहरू कार्य उहाँलाई विघ्न बाधा विभिन्न आएका छन् हो। रवि लामिछाने एक महिनामा के गर्ने? टाइम दिनु पऱ्यो नि त, 1 वर्ष गृहमन्त्री हुन दिनु पऱ्यो नि त, दिए त यहाँ। अब किन थाहा छ? अब एउटा कुरो, रवि लामिछानेलाई फसाउने व्यक्तिहरू सुन्छ है, रवि लामिछानेलाई फसाउने व्यक्तिहरू भनेको यो जो जो नाम जोडिएका छन् नि, दुर्गा प्रसाई पनि हुनसक्छ, स्वयं रवि लामिछानेको पार्टीको संसद हो, त्यसका पछाडि अरू कोही अरू ब्याकग्राउन्डमा बसेर प्ले गर्ने अरू पनि हुन सक्छन्। यिनीहरूको सेटिङमा जाल होला। त्यो के अरे माग्ने के अरे ढाका कुमार श्रेष्ठ, उसले 2 करोड घुस मागे हुनसक्छ।
त्यो मान्छे पनि फटा मान्छे भन्ने कुरो यहाँबाट पुष्टि भयो क्या। त्यसले के गर्यो भने तपाईँ फस्ने फसौँ, बरु तपाईँलाई पैसा दिन्छु, तपाईँको संसदमा गयो भने जाओस्, यो बार्गेनिङ डिल गरेर यो अडियो ल्यायो भने रवि सकिन्छ भनेर सेटिङमा यिनीहरूले त्यो संसदसहित लाएर पनि रवि लामिछानेलाई सकाउन खोजेको हुनसक्छ। यो कुरा अनुसन्धान गर्नु जरुरी छ होइन। दुर्गा प्रसाईले सोसियल मिडियामा ठुला कुरा गरेर हुँदैन। दुर्गा प्रसाई चाहिँ तपाईँले चाहिँ पहिलाको चाहिँ बोल्ने सोमत सिकेर आउनुहोस्। हाम्रो त सोमत छैन, हामीलाई तेरो चाहिँ राम्रो छ भनेर सोच्नु होला। हामीलाई नसोध्नु, किनकि हामी भर्खरकै युवा, हामी चाहिँ अलि चाहिँ ठाडो बोल्छौँ, हाम्रो सोमत त हाम्रो बोली तपाईँलाई रुखो लाग्न सक्ला, तर तपाईँ त मै हुँ भन्नुहुन्छ नि त यो देशको राम्रो गर्छु, त्यो गर्छु, विदेशबाट चेलीबेटी झिकाएको छु, चेलीबेटीको उद्धार गरेको छु, दुनियाँ कुराहरू गर्दै हिँड्नुभएको छ, जोड्नु भएको छ। अनि आएर अहिले आएर यस्तो हरकत, तपाईँ साँच्चीकै राम्रो मान्छे थियो भने प्राइम टाइम टेलिभिजनमा गएर अस्ति के भन्नुभयो उहाँले, मसँग 25 लाखको कुराहरूको पनि ऊको प्रुफ छ भन्नुभयो होइन। त्यो कुरा अनि त्यसो अरू 8 जनाको पनि छ भन्नुभयो होइन, दुनियाँ कुरा भन्नुभयो। तपाईँले त्यो बेला अहिले आएर भने कि त्यो बेला किन भने हँ? एउटा यो यस्तै यो कुरो के भयो थाहा छ, एउटा केटकेटीले कसैले बलात्कार गर्यो भने मजाले केही भन्दैन, जब एक वर्ष पुग्छ अलिक 2-4 महिना कटिछ नि मलाई बलात्कार गर्दै आयो भनेर जुन केस हाल्ने ट्रेन नेपालमा छ नि, हो यो दुर्गा प्रसाईलाई र यो केसलाई त्यहीमा कम्पेयर गर्नु नि ठ्याक्कै। त्यो बेला केही नहुने, अहिले पछि आएर चाहिँ मलाई फलानु यस्तोले गर्नु, फलानु घुसमा भन्दैन हो। यो बलात्कारी केस र दुर्गा प्रसाईको केस एउटै एउटै जस्तो लाग्यो मलाई।
अब हामी अन्तिम अन्तिममा छौँ। अन्तिममा तपाईँले के भन्नुहुन्छ यो अडियो काण्डबारे के कारबाही गर्लान् रविले होइन?
पहिला कुरो यो काण्ड बाहिर ल्याउनु दुर्गा प्रसाई, दुर्गा प्रसाईले किन ल्याएको भन्दाखेरि नेपालको राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली जनताको सामु नराम्रो दृष्टिकोणले चिनियोस् र रवि लामिछानेलाई चितवनका जनताले भोट नहालोस् र रवि लामिछानेले हारोस् र रमेश खरेलदेखि लगायत सोनिङ वाग्ले अहिले निर्वाचन जुन जुन क्षेत्रमा भएको छ यी तिनै क्षेत्रमा स्वतन्त्र पार्टीबाट हारोस्, किनकि यो काण्ड आएपछि रवि लामिछानेको पार्टी किन फ्रड रहेछ, भ्रष्टाचार गर्ने पार्टी यसका पार्टी पनि नराम्रो नेता रहेछ भनेर चाहिँ एउटा छाप बनाएर स्वतन्त्र पार्टीका जुन भोटर छन् तिनीहरूले पनि स्वतन्त्र पार्टीले भोट नहालोस् र रविको पार्टीलाई हराउनु पर्छ भनेर दुर्गा प्रसाईदेखि लगायत यी पत्रकारहरू मिलेर यो अडियो लिक गराएका हुन् र यो पनि सेटिङमा हुनसक्छ, लिक यो बनाएको अडियो हुनसक्छ र उहाँले भन्नुहुन्छ अरू पनि अडियोहरू छन्, अरू पनि प्रुफ छन्, यदि त्यो साँच्चीकै प्रुफहरू छ भने त्यो छन् म देखाउँछु भन्ने होइन क्या, ल्याएर देखाउने। रवि लामिछाने मुद्दा हाल्ने के भन्छ थाहा छ, हामीसँग अरू पनि प्रुफ छ, अरू पनि विदेशी नागरिक छन्, हामी देखाउँछौँ भने, तर अहिलेसम्म केही देखाउन सकेका छैन उनीहरूले, रवि लामिछानेमा त फोकस गरिरहेका छन्। हो यहाँ पनि भएको त्यही हो, केही छैन, त्यो त्यसै त्यो 2 करोडको कुराले गर्दाखेरि त्यो सेटिङमा मिलाएर रवि लामिछानेलाई फसाएका हुन्। यस्ता फसाएर रवि लामिछानेले के रवि लामिछाने चितवनमा स्योर जित्छ। यो दुर्गा प्रसाईदेखि लगायत त्यो रविलाई फसाउने यी गिरोहहरू छन्, यी गिरोहहरूमाथि चाहिँ अनुसन्धान गर्नै पर्छ, होइन भने यिनीहरूले फेरि रवि मात्र नभएर अरूलाई पनि फसाइन सक्छन्।
हस्त समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, thank you sir.